ओए कर्को, किन फोन गरेको तैँले चाहिँ? कसले फोन गरेको त?
कोही होइन, हल्का मम्मीले यहाँ कल गर्नुभएको थियो, त्यही भएर नि।
अनि कान्छा, तेरो मम्मी त विदेशमा हुनुहुन्छ होइन?
अँ हो त, अनि के त?
अहिले के कारणले लकडाउन भइरहेछ भन त? अहिले के कारणले लकडाउन भइरहेछ त थाहा छ?
अहिले त कोरोनाको कारणले लकडाउन भइरहेछ।
अहिले विदेशमा भएको नेपाली मान्छेहरू नेपाल फर्किन पाएका छैनन्। किन? किनकि यो कोरोना कारणले। अहिले उनीहरू रुमभित्र थुनेर बसेका छन् डरले कि कोरोना लाग्छ भनेर, कि यतै मरिन्छ कि आफ्नो फ्यामिली नदेख्न पाएर मरिन्छ कि भनेर डरले बसिरहेछन्। र तँलाई एकचोटि बोल्नु, तेरो आवाज सुन्नुको लागि तँ यसो तर्सिराख्नु भएको छ। तेरो आवाज सुन्नु मात्र कल गर्नु भएको, अनि तँ भने यहाँ गेम खेलेर बसिरहेको छस्। यति तँलाई के चाहिएको छ र तेरो काम छ भने चाहिँ आमा आमा भनेर बोलाउँछस् र आमा चाहिँ बोल्नु खोज्दाखेरि चाहिँ बोल्दिनस् त। हँ? त कति स्वार्थी हुन सकेको मान्छे भन त, त कति स्वार्थी हुन सकेको। तेरो आमा उहाँ त्यत्तिकै विदेश जानुभएको होइन, तेरो खुसीको लागि जानुभएको हो। छोराले राम्रो खान पाओस्, छोराले राम्रो लाउन पाओस्, छोराको इच्छा सबै पुरा होस् भनेर जानुभएको विदेश। अनि त भने चाहिँ एकचोटि आमालाई कस्तो हुनुहुन्छ भनेर सोधिदिनुहोस्। सन्चै हुनुहुन्छ भने सोधेको छस् तैँले कहिले? हँ? भन त। दुनियाँमा धेरै मान्छेहरू छन् जसलाई आमाको माया के हो भनेर थाहा छैन, तर त त्यसमा होइन, त लक्की छस् यार। आफ्नो आमाको मायालाई बुझ। जुन कुराको वास्ता हुँदैन नि हामीलाई, त्यो कुरा हामीबाट टाढो हुन्छ। यस्तै बेला हो तैँले साथ दिने भनेको। यति बेला पनि साथ दिन्न भने त कहिले साथ दिन्छस्? हँ? आफ्नो आमालाई माया गर्न सिक, आफ्नो आमाको केयर गर्न सिक।
क्षमा पाऊ आमा यदि मबाट।